गाइस, आप लोग कैसे हो बताना, और मैं भी ठीक हूँ। और आप लोग को मैं एक खूबसूरत चीज़ दिखाना चाहता हूँ। इतना खूबसूरत है कि आप देखते ही रह जाओगे। देखो, ये देखो, किस किस को पसंद है कमेंट में बताना। देखो, और इसका नाम बताना, इसका कितना खूबसूरत छ, कितना खूबसूरत दिख रहा है। और इधर भी देखो, किस किस को पसंद है। यता पनि, यता पनि हेर्नुहोस्, र फुल कति छ यहाँनिर। यता पनि छ, यता पनि फुल्दैछ, हेर्नुहोस्। हजुरहरूलाई मन पर्यो भने यसो लाइक, सेयर, सब्सक्राइब गरिदिनु र मेरो च्यानलमा पनि। यो हाम्रो कान्छी हो नक्कली। यता पनि छ, यता पनि छ। म पहिला यो माथि सिँढीमा जाँदैछु, तपाईँलाई म माथि पनि देखाउँछु। हेर्नुहोस् है, यो मेरो कान्छी हो नि त नक्कली। यहाँ हेर्नुहोस् त है, कति दामीसँगले फुलिरहेछ है फुलहरू। फुल फुलिसकेपछि चाहिँ यो यसरी हुन्छ, यस्तो यसलाई चाहिँ ओइलेको हुन्छ, यो चाहिँ निकालिदिइहाल्नुपर्छ कि। अनि यो फुल अझै राम्रो स्ट्रङ भएर फुल्छ कि। फुललाई स्याहार्यो भने नि कस्तो राम्रो हुन्छ भन्छ नि। फुल स्याहार्यो र फुललाई हामीले माया गरेर फुल लायौँ भने लक्ष्मीले पनि बास गर्छ भन्छ नि। हेर्नुहोस् त, ठकमङ्ग फुलेछ है। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, सट्ट लाएर हट्ट लाएर यस्तो हेर्नु न, पानी पर्ला जस्तो भएर चाहिँ पानी परेको छैन। बिहान अलिअलि थोपा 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 आउँदै थियो, आएको छैन। म बसेको ठाउँ चाहिँ यो काभ्रे भन्ज्याङ चेकपोस्टदेखि माथि राइथोक गुम्बा फर्स्ट कोर्ट भन्छ। यो हाम्रो गुम्बा, नयाँ गुम्बा बनिनु लागेको हो। र हेर्नुहोस् गाइस साथीहरू, म अझै त्यो पनि देखाउने कोसिस गर्छु, हेर्दै जानु होला, हेर्दै जानुहोस् है गाइस। यहाँतिर पनि छ सेट्टी, यहाँबाट सेट्टै ल्याएर अलिक तल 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 पनि छ, यो रोपेको छ। कस्तो दामी भ्यू छ है गाइस हो। यसो फुललाई यसरी मेहनत गर्नुपर्छ, यसरी बाल्टी साल्टी सबै मल सोल लगेर जाँदैछ। र म पनि देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् होला। र मेरो पनि च्यानलमा यसो आएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ मुन्ताला हो। यो मैले हिजो यसमा कलर गरेको यिनीहरू अर्किडहरू छ यहाँनिर फुलिरहेको छ। अर्किडले पनि भित्र अझै हामीले भित्र पनि राखेको छौँ, यो पनि फुल्दैछ। र यो फुल कति दामी फुलिरहेको छ। यो पनि सार्ने बेला भएको छ गमलामा। मुन्तला हो र यो पनि फुल्नु लायक छ। यो पनि हेर्नुहोस् त, हिजो मैले सबैमा कलर गरिदिएको। यहाँतिर पनि रोपेछ हेर्नुहोस्। यो फुलको नाम चाहिँ के हो कमेन्टमा भन्नुहोस् है, हजुरहरूलाई थाहा छ भने। यो चाहिँ यो सानो यो पौला आउँदै रहेको छ। यो चाहिँ अङ्गुरको बोट है, मैले यहाँ हालिदिएको। त्यो चाहिँ ल्याएर यस्तो छ। यो हावा घर कस्तो छ हेर्नुहोस् न, म चाहिँ टाढोबाट देखाउँछु है। यो हावा घर हेर्नु त कस्तो दामी छ। अनि अर्ग्यानिक चिजहरू सागसब्जीहरू देखाउने छु म, हेर्दै जानु होला। एकदमै अर्ग्यानिक हो, यसमा दबाईहरू युज हुँदैन। हेर्नुहोस्, यो चाहिँ ग्रिन हाउसभित्र हो। यो मैले सबै सिड लगाएर छु। यो सिड चाहिँ एकदम राम्रो छ, फुल्नु पनि फुल पनि राम्रो दिन्छ। यो चाहिँ यो सबै सिडहरू चाहिँ गोटिसियाको हो, सबै मैले लगाएको यिनीहरू। हेर्नुहोस् है, यो चाहिँ आज सारेको ठुलो पटमा। हेर्नुहोस् है। र अनि यसको सिड मैले हिजो अस्ति लगाएको आइसक्यो। यसको पनि आउनु आउनु लाग्दैछ, आउँदो रहेछ। अनि यसको पनि आउँदैछ। अनि टमाटर, अनि यो पनि आउँदैछ। यो लोकल काँक्राको सिड हो। यहाँतिर छ। हामी चाहिँ इन्डियामा चाहिँ बैगन भन्छ, यहाँ नेपालमा भेन्टा के भन्दो रहेछ। यो सबै टमाटरको सिड हो, बिरुवा मैले आधा यहाँ लगाइसकेँ यसमा, र अब आज छ, आज लगाउनु पर्छ। अनि आज यसलाई भए पनि हटाएर त्यो लगाइदिने। यो प्याजको हो, यो चाहिँ प्याजको यो चाहिँ सबै सिडहरू। अब चेन्ज गर्ने भइसकेको छ यिनीहरू पनि। यो चाहिँ मैले धनियाँ रोपेको, हेर्नुहोस् न, मैले धनियाँ रोपेको कस्तो आएको छ। यो पनि यो साग लगाएको छ बहिनीहरूले। त गाइस और क्या बताऊँ, देखो ये प्योर ऑर्गेनिक है, ये लोकल एकदम, इसमें बीज वगैरह कुछ भी मिलावट नहीं है एकदम।
गाय का पेशाब और मल लगाकर रखा है हमने, देखो। हाँ त गाइस, हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला र मेरो च्यानललाई पनि लाइक, सब्सक्राइब, सेयर गरिदिनु।